हेलो नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने धेरैले मन पराउनु भएको च्यानलमा हजुरलाई स्वागत छ। यदि हजुर नयाँ भ्युवर हुनुहुन्छ यो च्यानलको भने युट्युबमा गएर सर्च भन्ने कोठामा the best preparation लेखेर सर्च गर्नुहोला। त्यसपछि यो खुल्छ अनि सब्सक्राइबमा क्लिक गर्नुहोला अनि छेउमा भएको बेलमा नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। त्यसो भयो भने हजुरसँग 300वटा अङ्ग्रेजी भाषा सिकाउने भिडियोहरू मन लागेको बेला हेर्न सक्ने हुनुहुन्छ र तपाईकोमा अरू नोटिफिकेसनहरू न्यू अपलोड हुने बित्तिकै नोटिफिकेसन पनि आउनेछ। र यो आजको भिडियोको नाम चाहिँ डेली इङ्ग्लिस युनिट 1 भनेको छ। किनभने धेरैवटा भिडियो अपलोड भइसक्दाखेरि स्ट्यान्डर्ड पनि नेपाली युज नगर्ने, नेपाली सेन्टेन्सहरू नलेखिदिने भएपछि अब बिगिनर्सहरू जो सुरुदेखि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ उहाँहरूले भन्नुभयो कि बेसिक युनिटहरू पनि राखिदिनु पर्यो। त्यही भएर मैले यहाँ बेसिक युनिट राखेको छु। र यो मात्र होइन, यस पछाडि आज नै लगत्तै मैले युनिट 2 पनि अपलोड गर्दैछु, त्यो पनि हेर्नुहोला। र यो युनिट हेर्दाखेरि चाहिँ म एउटा कुरा भन्छु, अङ्ग्रेजी भाषा सिक्दाखेरि बच्चा जस्तै भएर सिक्ने अरे, बोल्दा चाहिँ ठुलो मान्छे जस्तै भएर बोल्ने अरे। भनेको सिक्दा टेन्सन फ्री भएर एउटा शब्द सिक्यो भने नि खुसी भएर सिक्नुपर्छ अरे, अनि त्यसलाई इफेक्टिभ तरिकाले बोल्न पनि सिक्नुपर्छ अरे। Okay, now let's see the first slide. यहाँ एउटा एलिना भन्ने गर्ल छ, 6 वर्षको। यो गर्लले नै भनिसकेको छ यो सबै भिडियो 11वटा स्लाइड, 11 स्लाइड्स छ। यो 11 स्लाइड्स नै यही केटीलाई मात्र सम्झिनुहोस्। म मासु खान्न भन्यो भने एलिनाले मासु खान्न भनी भन्ने सम्झिनु पर्यो। मेरो बुवा फार्मर हो भन्यो भने एलिनाको बुवा सम्झिनु पर्यो। यसरी माइन्ड पनि मेकअप गरेर मजाले सिक्नु पर्यो। हेर्दा एकदमै सजिलो छ, तर सिक्नुपर्ने कुरा यसलाई I am भनिँदैन, आइम भनिन्छ। यसलाई पनि आइम भनिन्छ। अब यो बुवा आमालाई पेरेन्ट्स भनेर एकैचोटि भने जस्तै दाजुभाइ दिदीबहिनीलाई सिब्लिङ्स भनिँदो रहेछ, यो सिक्नुपर्नेछ। ओके, now number 1, नमस्ते, I'm Elina Subba. नमस्ते, म एलिना सुब्बा हुँ। I'm from Ilam. म इलामबाट आएको हुँ। म इलामको बासिन्दा हुँ पनि यही हो। All of my siblings are students. मेरा सबै दाजुभाइ दिदीबहिनीहरू विद्यार्थी हुनुहुन्छ। They do not have job. उहाँहरूको जब छैन। They are now students. अहिले उहाँहरू विद्यार्थी हुनुहुन्छ। Okay, now they go to school. को होला भन्नु पर्दैन। All of my siblings are students. मेरा दाजुभाइ दिदीबहिनीहरू सबै विद्यार्थी हुनुहुन्छ भनेर एलिनाले भन्दै थिइन्। अब एलिना भन्छन् उहाँहरू, दे भनेको उहाँहरू पनि भयो, उहाँहरू स्कुल जानुहुन्छ अथवा उनीहरू स्कुल जान्छन्। My parents are farmers. मेरो बुवा आमा किसान हुनुहुन्छ। They always work in the fruit farm. उहाँहरू सधैँ फलफुल खेतीमा काम गर्नुहुन्छ। They always work, always, they always work in the fruit farm. उहाँहरू सधैँ फलफुल खेतीमा काम गर्नुहुन्छ। Next, I am the youngest child of my parents. म मेरो बुवा आमाको सबैभन्दा सानो बच्चा हुँ। यङ्गेस्ट भनेको सबैभन्दा सानो कान्छो कान्छीलाई यङ्गेस्ट भनिन्छ। जेठो जेठीलाई एल्डेस्ट अथवा ओल्डेस्ट भनिन्छ। र यसरी स्मलेस्ट, बिगेस्ट, यङ्गेस्ट भनेका शब्दहरूलाई चाहिँ सुपरलेटिभ डिग्री भनिन्छ। यिनीहरूको अगाडि जहिले पनि द लाग्छ। I am the smallest child भने पनि हुन्छ, I am the youngest child, the चाहिँ लाग्छ। I am the youngest child of my parents. म मेरो बुवा आमाको सबैभन्दा सानो बच्चा हुँ। They love me very much. उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ। I am only 6 years old. म 6 वर्षको मात्रै छु। Okay, who? Elina. Next, I read in grade 1. म एक कक्षामा पढ्छु। Sajita is my best friend. Sajita Rai मेरी सबैभन्दा मिल्ने साथी हुन्। Sajita Rai is my best friend. Her parents are also farmers. उनका बुवा आमा पनि किसान हुनुहुन्छ। अब यो एलिनाले my parents are farmers भनेको थियो, मेरो बुवा आमा किसान हुनुहुन्छ भनेको थियो। अब उनको पनि भन्नु परेकोले अल्सो आयो। Her parents are also farmers. उनको बुवा आमा पनि किसान हुनुहुन्छ। Okay, next, I get up early in the morning. म बिहान सबेरै उठ्छु, छिट्टै उठ्छु। I do my usual works. म दैनिक कार्यहरू गर्छु। युजुअल वर्क्सभित्र के पर्छ होला? I go to toilet, I brush my teeth, I wash my face, hands. यी सबै कुरालाई युजुअल वर्क्स, दैनिक कार्यहरू भनिन्छ। I have my breakfast at 6 o'clock. म मेरो ब्रेकफास्ट बिहानको 6 बजी खान्छु। ह्याभ भनेको खानु। Next, I play with my elder sister. Elder sister, older sister, दिदी। I play with my elder sister. म मेरी दिदीसँग खेल्छु। She is 2 years older than me. उहाँ मभन्दा 2 वर्ष जेठी हुनुहुन्छ। 2 years older than me. She is 2 years older than me. उहाँ मभन्दा 2 वर्ष जेठी हुनुहुन्छ। We never fight each other. हामी एक आपसमा कहिल्यै झगडा गर्दैनौँ। कहिल्यै लेख्न बिर्सेको रहेछ। हामी एक आपसमा कहिल्यै झगडा गर्दैनौँ। My elder sister reads in grade 6. मेरो दिदी 6 कक्षामा पढ्नुहुन्छ। She can speak English very well. उहाँ अङ्ग्रेजी राम्ररी बोल्न सक्नुहुन्छ। सक्नुलाई क्यान भनिन्छ। She can speak English very well. बोल्न सक्नुहुन्छ हो। She teaches me all subjects. उहाँले मलाई सबै विषयहरू पढाउनुहुन्छ। I have a lovely puppy. मसँग मनपर्ने खालको पप्पी छ हो, डग, सानो dog. Its name is Timure. यसको नाम टिमुरे हो। It likes to play with us. यो हामीसँग खेल्न रुचाउँछ, मन पराउँछ। My father plays the tom tom. मेरो बुवा मादल बजाउनुहुन्छ। Tom tom, or you can say madal or tom tom, okay? My mother sings a song. मेरी आमा गीत गाउनुहुन्छ। My elder brother dances. मेरो दाई नाच्नुहुन्छ। एलिनाको घरमा के के हुन्छ उनले लगातार भनिरहेकी छिन्। My elder brother doesn't play with us. मेरो दाई हामीसँग खेल्नुहुन्न। He has got many friends. उहाँका धेरै साथीहरू छन्। They play football.
उहाँहरू फुटबल खेल्नुहुन्छ। We do homework in the evening. हामी बेलुका गृह कार्य गर्छौँ। We read in the morning. हामी बिहान पढ्छौँ। We go to school at 9 o'clock. हामी 9 बजे स्कुल जान्छौँ। यसरी एलिनाले फटटट आफ्नो कुराहरू सुनाइन् है। र यसै गरी आफ्ना कामहरू, आफ्ना कुराहरू सुनाउन जान्नु पनि एउटा काम हो। भाषामा यसरी कुरा गर्न सिक्नु पनि धेरै राम्रो कुरा हो। Now let's see again from the first slide. अब मैले अघि मिनिङ सहित भन्दै गएँ, अहिले म चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ त्यो भन्छु। नमस्ते, I'm Elina Subba. I'm from Ilam. All of my siblings are students. They go to school. My parents are farmers. They always work in the fruit farm. I'm the youngest child of my parents. They love me very much. I'm only 6 years old. I read in grade 1. Sajita Rai is my best friend. Her parents are also farmers. I get up early in the morning. I do my usual works. I have my breakfast at 6 o'clock. I play with my elder sister. She is 2 years older than me. We never fight each other. My elder sister reads in grade 6. She can speak English very well. She teaches me all subjects. I have a lovely puppy. Its name is Timure. It likes to play with us. My father plays the tom-tom. My mother sings a song, and my elder brother dances. My elder brother doesn't play with us. He has got many friends. They play football. We do homework in the evening. We read in the morning. We go to school at 9 o'clock. Sorry. In this way, this video finished. यसपछि अर्को भिडियो पनि अपलोड हुँदैछ, त्यो ठ्याक्कै युनिट 2 हो। Okay, thanks for watching it. Bye bye, see you next time.